हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्ने गइरहेको छु। आजको दिनमा चाहिँ बजार 47 अङ्कले चाहिँ घटेको छ र कारोबार रकम भने चाहिँ 16 अरबको चाहिँ कारोबार रकम आएको छ है त। हामीले कारोबार रकम चाहिँ हेर्छौँ भने लगभग एभरेज भोल्युमभन्दा चाहिँ यस माथि नै छ है त। कारोबार रकम चाहिँ बजार गर्दाखेरि पनि एभरेज भोल्युमभन्दा माथि नै छ। यो एरियामा चाहिँ बजार के साइडवेज बस्यो। यहाँ चाहिँ एउटा महत्त्वपूर्ण सप्लाईको एरिया थियो है त। हामीले यो एरियालाई हेर्छौँ भने जुन यो 3000को एरिया भने चाहिँ एउटा राम्रो सेलिङ प्रेसरवाला एरिया थियो, एउटा सप्लाईको एरिया थियो। यहाँ चाहिँ बजार राम्रोसँग क्लोजिङ नै गर्न सकेन है त। बारम्बार ट्राई पनि गर्यो, ट्राई गर्दा पनि यसले चाहिँ यो एरियामा क्लोजिङ चाहिँ गर्न सकेन र फेरि यो एरियामा गएर चाहिँ के एउटा चाहिँ सेल सिङ्गलवाला क्यान्डलस्टिक प्याटर्न चाहिँ बनेको छ है त। हामीले एउटा प्योर प्राइस एक्सनको बेसिसमा हेर्छौँ भने एउटा सप्लाईको एरियामा बजारले रिजेक्सन खाएर आएको छ है र सप्लाईको एरियामा रिजेक्सन खाएर र एउटा चाहिँ आफ्नो अगाडिको चाहिँ एउटा जुन ग्रिन क्यान्डल थियो त्यसलाई चाहिँ आज एउटा राम्रो सेलिङ प्रेसरवाला क्यान्डलले चाहिँ क्लोजिङ गरेको भएर हामीले के अनुमान गर्न सक्छौँ यो एरियामा भन्दाखेरिमा यहाँ चाहिँ बजारमा चाहिँ अलिकति प्रफिट बुकिङहरू आइरहेको र सेलर्सहरू चाहिँ अलिकति स्ट्रङ भएर बजारलाई हल्का डाउन साइडमा चाहिँ बियरहरूले चाहिँ पुस डाउन गर्न खोजेको भनेर चाहिँ अनुमान गर्न सकिन्छ है त्यो एरियामा। र जुन 3000 भन्दा माथिको एरियामा राम्रोसँग बजारले यदि क्लोजिङ गरेको भए, कारोबार रकमसम्म क्लोजिङ गरेको भए हामीले अरू इन्ट्री सेटअपहरू पनि गर्थ्यौँ, तर बजारले त्यो चाहिँ गर्न सकेन। अहिले चाहिँ अलिकति सेलिङवाला माहौलहरू चाहिँ बजारमा बनेको हो कि भन्ने चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ है त। र योभन्दा अगाडिको भिडियोमा हामीले एउटा के स्ट्राटेजी भनेको थियौँ भन्दा जब सुपर टेन 10 बाई 1ले बजारमा सेल सिङ्गल दिन्छ है, त्यतिखेर चाहिँ हामी बजारबाट चाहिँ केही पार्सियल प्रफिट बुकिङहरू गर्छौँ। जुन सर्ट टर्मको लागि किनेको स्टकहरू छ त्यो स्टकहरू चाहिँ हामीले चाहिँ प्रफिट बुकिङ गर्छौँ भन्ने चाहिँ भनेको थियो। र त्यसको बेसिसमा आज बजारले चाहिँ के गरेको छ, एउटा सुपर टेन 10 बाई 1ले चाहिँ एउटा राम्रो र्याली दिएपछि है त, जस्तै यहाँबाट हेर्नुहुन्छ भने एउटा राम्रो चाहिँ अफसाइड गएपछि चाहिँ एउटा चाहिँ के गरेको छ भन्दा सेल सिङ्गल चाहिँ दिएको छ। र यसको बेसिसमा चाहिँ सुपर टेन 10 बाई 1ले तपाईँले फलो गर्नुहुन्छ भने चाहिँ के भएको छ, सेलिङ सिङ्गल चाहिँ बजारमा आएको छ। र क्यान्डलस्टिक प्याटर्नले पनि आजको दिन आज बजारमा के चाहिँ प्रफिट बुकिङ सर्ट टर्मको लागि चाहिँ के प्रफिट बुकिङ गर्दा राम्रो हुने भनेर चाहिँ देखाउँछ है त। र यसको बेसिसमा सुपर ट्रेन्ड र क्यान्डलस्टिकको बेसिसमा हामीले के गर्न सक्छौँ भन्दा भोलि यसको योभन्दा तल क्लोजिङ हुने अवस्था अथवा यो लो ब्रेक गऱ्यो भने हामीले के पार्सियल प्रफिट बुकिङ, प्रफिटमा भएको स्टकहरू सर्ट टाइम फ्रेमको लागि किन्नुभएको स्टकहरूमा के प्रफिट बुकिङहरू गर्न सकिन्छ। फेरि रिइन्ट्री म कहाँ गर्छु भन्दा यो हाईहरूभन्दा माथि क्लोजिङ गरेपछि अथवा यो जुन सुपर ट्रेन्डको 10 बाई 1 छ यो चाहिँ के छ अहिले रेडमा छ, यो चाहिँ ग्रिनमा टर्न भएपछि र आजको दिनको भ्यालु अनुसार हो भने 3034 भन्दा माथि फेरि बजारले क्लोजिङ गरिदिएपछि अनि म नयाँ इन्ट्री गर्छु भन्ने स्ट्राटेजीले चाहिँ तपाईँले चाहिँ त्यसरी आफ्नो रणनीतिहरू बनाउन सक्नुहुन्छ। र तपाईँहरूलाई यदि राम्रै पनि प्रफिट भइसकेको छ, जस्तै यो एरियातिर इन्ट्री गर्नुभएको थियो भने यहाँबाट माथितिर गर्छौँ भने हामीले लगभग नेप्से नै हाम्रो चाहिँ कति 16%ले चाहिँ 17%ले चाहिँ वृद्धि भइसकेको भएर तपाईँहरूलाई चाहिँ केही सर्ट टर्म स्टकहरूमा के राम्रो प्रफिटहरू भएको छ भने चाहिँ होइन, ट्रेडिङ गर्नुको लागि लिनुभएको थियो भने चाहिँ तपाईँहरूलाई केही प्रफिट बुकिङ छ भने केही पार्सियली प्रफिट बुकिङहरू पक्कै पनि यहाँ गर्न सकिन्छ, क्यास म्यानेजमेन्ट गर्न सकिन्छ, पार्सियल प्रफिट बुकिङ गर्न सकिन्छ है। हाम्रो रिइन्ट्रीको स्ट्राटेजी अब कतिखेर हुन्छ भने जब यो एरियाभन्दा माथिल्लो क्लोजिङ गर्छ अथवा सुपर टेन 10 बाई 1को बेसिसमा 3034 भन्दा माथिल्लो क्लोजिङ गरे पनि हामीले त्यो बेलामा रिइन्ट्री गर्छौँ, जुन यो एरियातिर म्यानेज गरेको क्यास होइन भने चाहिँ अलिकति रिट्रेस गरेर आउँदा जुन लेभलमा आएर एउटा बाई सेटअपहरू बन्छ, राम्रो रिट्रेसमेन्टहरू बन्छ, अनि त्यसको बेसिसमा चाहिँ हामीले फेरि अर्को चाहिँ के गर्न सकिन्छ, इन्ट्री सेटअपहरू चाहिँ खोज्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ केही पार्सियल क्यास म्यानेजमेन्ट गर्दा चाहिँ अलिकति बेटर हुने हो कि जस्तो चाहिँ देखिन्छ, किनकि यो एरियामा पनि हामीले 10 बाई 1ले चाहिँ सेल सिङ्गल दिएको थियो, क्यान्डलस्टिक प्याटर्नले सेल सिङ्गल दिएको थियो, किनकि यो एरियामा त्यति वृद्धि भइसकेको छैन। अहिलेको अवस्थामा चाहिँ हाम्रो बजार राम्रै वृद्धि भएको छ विदाउट मेजर करेक्सन भएको भएर चाहिँ यसमा चाहिँ केही क्यास म्यानेजमेन्ट गर्दा बेटर हुने चाहिँ हो कि जस्तो चाहिँ देखिन्छ है त। हाम्रो फेरि रिइन्ट्री यो हाईहरू मजाले क्लोजिङ गरेपछि चाहिँ बेटर हुने देखिन्छ। र अबको दिनमा के गरी घटेर आइदिइहाल्यो भने सपोर्ट कहाँ रहन सक्छ त भन्दाखेरिमा एउटा त मेजर सपोर्ट यही नै भइहाल्यो, किनकि यहाँबाट बजार राम्रै एउटा वृद्धि दिएको थियो। यो क्यान्डल पनि हेर्नुहुन्छ भने एउटा राम्रो चाहिँ एउटा बुलिस क्यान्डलस्टिक प्याटर्न हो है। र यहाँबाट चाहिँ बजार राम्रो वृद्धि पनि भएको भएर यो एरिया नै एउटा महत्त्वपूर्ण सपोर्टको एरिया भयो, 2919को एरिया। र नेक्स्ट सपोर्ट भनेको चाहिँ कुन हुने गर्छ, यो भनेको चाहिँ 2900को एरिया है त। सो मोटामोटी भन्दाखेरि 2900को एरिया भनेको अबको लागि राम्रो बलियो सपोर्ट बजारको भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। सप्लाई भनेको चाहिँ फेरि त्यही हो, 3050को एरिया चाहिँ राम्रो एउटा रेसिस्टेन्सको एरिया हो। 3030देखि 3050को एरिया, यो एरियालाई चाहिँ कसरी रियाक्ट गर्छ त्यसलाई चाहिँ महत्त्वपूर्ण हेर्नुपर्ने हुन्छ है त। र इन्डिकेटरहरूबाट पनि हामीले हेर्छौँ भने बोलिन्जर ब्यान्डले चाहिँ आज के गरेको छ भन्दाखेरि यो एरियामा चाहिँ जस्तै यो प्याटर्न यति इन्टायर एरियामा हेर्नुहुन्छ भने चाहिँ के देखिन्छ भन्दा बोलिन्जर ब्यान्डले पनि अहिले चाहिँ working with upper Bollinger band भएको छैन है त। यहाँ चाहिँ ब्यान्डहरूलाई चाहिँ छोडिदिएको छ है त। सर्ट टाइम फ्रेममा हामीले डेली टाइम फ्रेममा हेर्छौँ भने अप्पर बोलिन्जर ब्यान्डलाई चाहिँ बजारले मजाले छोडिदिएको छ। यसको अर्थ के हुन्छ भन्दाखेरिमा क्यान्डलले पनि सेल सिग्नल दिएको भएर अब चाहिँ कहाँ आउन सक्छ भन्दाखेरि के गरी घटेर आइदिइहाल्यो भने बोलिन्जर ब्यान्डको गाइडलाइन्स अनुसार चाहिँ 2835को एरियासम्म चाहिँ आउन सक्छ है बजार भनेर चाहिँ भन्छ है त। बोलिन्जर ब्यान्डको गाइडलाइन्स अनुसार हामीले हेर्छौँ भने। र के आरएसआईको अवस्था कस्तो छ एकचोटि हेरौँ है त। ओके, ओ आरएसआई चाहिँ अहिले हाम्रो कति छ, 70मा छ है त। जुन एउटा बेरिस क्यान्डल बनेको छ, जुन चाहिँ एउटा ओभरबट एरियामा गएर बनेको भएर यहाँ चाहिँ अलिकति माइनर डाइभर्जेन्स पनि देख्न सकिन्छ। प्लस एमएसिडीमा पनि त्यति स्ट्रेन्थ देखिँदैन है त। यो एरियामा चाहिँ हामीले हेर्छौँ भने अलिकति बायरहरूको प्रेसर घटेको भएर है, यो एरियामा यस्तो भएको भएर आरएसआई चाहिँ अब के गर्न सक्छ, 60सम्म आउन सक्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सकिन्छ। ओभरबट एरियामा गएर एउटा बेरिस क्यान्डल बनेको भएर, सेल सिङ्गलवाला क्यान्डल बनेको भएर यो चाहिँ अलिकति भ्यालिड हुन्छ कि भनेर पनि हामीले चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ है त। सो मोटामोटी इन्डिकेटरहरूबारे त्यही नै देखिन्छ। एकचोटि विकली फ्रेममा हामीले कस्तो 2 डेजमा कस्तो देखिन्छ हेरौँ। ओके, 2 डेजको बेसिसमा पनि हामीले हेर्छौँ भने यो एरिया चाहिँ अलिकति महत्त्वपूर्ण हुने गर्छ। यो एरियालाई रिजेक्सन खायो भने चाहिँ अलिकति सेलिङ प्रेसरवाला सिनारी चाहिँ बजारमा रहन सक्छ भन्ने नै हुन्छ। ओके, एकचोटि उसबाट पनि हेरौँ विकलीमा कस्तो छ। विकलीमा चाहिँ खासै केही पनि छैन। विकलीको बेसिसमा हेर्छौँ भने चाहिँ हामी एकदम सकारात्मक छौँ है त। त्यही भएर हामीले लङ टर्म र मिड टर्मको लागि चाहिँ कुनै पनि स्टकहरू चाहिँ बेच्नु पर्दैन है त। यदि तपाईँले लङ टर्म र मिड टर्मको लागि किन्नु भएको छ, स्टकहरू किन्नु भएको छ भने चाहिँ हाम्रो सेलिङ पोइन्ट भनेको चाहिँ जब 3200 भन्दा माथितिर ब्रेक गर्छ है, 3200 भन्दा माथितिर ब्रेक गरेपछि अनि कुनै पनि ठाउँमा यस्तै आजको सेलिङवाला सङ्केतहरू देखायो भने हामीले त्यतिखेर सेल गर्ने हो होइन। नत्र भने चाहिँ लङ टर्म र मिड टर्मको लागि चाहिँ कुनै पनि स्टकहरू चाहिँ हामीले बेच्नु पर्दैन। सर्ट टाइम फ्रेमको लागि क्विक प्रफिट गर्नुको लागि गर्नुभएको छ भने चाहिँ सर्ट टाइम फ्रेममा डेली टाइमको बेसिसमा चाहिँ के प्रफिट बुकिङको सङ्केत चाहिँ देखिन्छ। जस्तो यो बेलामा नि हेर्नुहुन्छ भने एउटा रेड क्यान्डल बनाएको थियो, आफ्टर पावरफुल मुभ एउटा रेड क्यान्डल परेपछि फेरि बुम भएको थियो बजार। अहिले पनि त्यस्तैवाला सिनारी चाहिँ रहन सक्छ। लङ टर्म र मिड टर्मको लागि अझ पनि ट्रेन्ड एकदमै स्ट्रङ देखिन्छ है त, बजारको एकदमै स्ट्रङ देखिन्छ। र विकली क्यान्डलको बेसिसमा हामीले हेर्छौँ भने जबसम्म 2850 भन्दा माथि बजार रहिरहन्छ एकदमै सकारात्मक माहौल भन्ने चाहिँ भन्न सकिन्छ है त। 2857 भन्दा माथि एकदमै सकारात्मक माहौल लङ टर्म र मिड टर्मको लागि कुनै पनि एनालाइसिसमा चेन्ज छैन है त। हाम्रो एज it is change छ र के अरे सरी एज it is त्यही नै एनालाइसिस छ। आरएसआई पनि कति छ, 66मा छ, अनि आरएसआई 66मा छ, एमएसिडीमा green cross over weekly time फ्रेममा अझ पनि कायमै छ, अनि क्यान्डलहरू working with upper Bollinger band भइरहेछ है। सो यो चाहिँ एउटा एकदमै पावरफुल सेटअप छ मिड टर्म र लङ टर्मको लागि। सर्ट टाइम फ्रेमको लागि चाहिँ अलिकति ट्रेन्डमा के करेक्सन आउन लाग्यो कि भन्ने जस्तो चाहिँ माइनर पुल ब्याक आउन लाग्यो कि भन्ने जस्तो सिनारी चाहिँ देखिन्छ है त अहिलेको अवस्थामा। अब बजारले के गर्न सक्छ, एउटा सिनारी भने चाहिँ एउटा एग्रेसिभ डाउन पनि आइदिन सक्ला है। यसरी डाउन आएर मानिलियो यो 0.5को एरियादेखि 0.5को एरिया जुन भनेको चाहिँ कतिको एरिया हुन्छ भन्दाखेरि के 2800देखि लिएर 2850को एरियाबाट पनि बजार रिभर्स हुन सक्ला। एउटा चाहिँ एग्रेसिभ डाउन आउने सिनारी रहन सक्ला। अर्को भने चाहिँ यसरी साइडवेजवाला बिहेभियर बनाएर फेरि जान सक्ला है। सरी, यो चाहिँ अलिकति लामो साइडवेज भयो, जस्तै यो एरियामा अलिकति कन्सल्टेट गरेर यसरी पनि जान सक्ला होइन, नत्र पनि चाहिँ के गर्न सक्ला, यसरी आएर पनि जान सक्ला। सो यसको चाहिँ के देखिन्छ बजारको भन्दा लङ टर्म र मिड टर्म प्याटर्नहरू चाहिँ एकदम स्ट्रङ देखिन्छ। सर्ट टाइम फ्रेममा चाहिँ एउटा माइनर पुल ब्याकहरू चाहिँ आउन सक्ने हो कि भनेर चाहिँ अनुमान गर्न सकिन्छ है त। जस्तै अब आवरली फ्रेममा कस्तो छ एकचोटि हेरौँ। आवरली फ्रेममा पनि बजारलाई ओके, अहिले आवरली फ्रेममा हामीले हेर्दाखेरि पनि अलिकति यहाँ बजारको ट्रेन्ड चाहिँ घुमेको हो कि भन्ने चाहिँ भन्न सकिन्छ है त। जस्तै लोवर बोलिन्जर ब्यान्डमा आयो है, यहाँबाट फेरि एउटा क्विक बाउन्स भयो बजारको, त्यसपछि गएर अहिले पनि लगभग लोवर बोलिन्जर ब्यान्डको एरियातिर नै छ, जुन भनेको चाहिँ 2930को एरियातिर हुनसक्छ। यहाँ नै एउटा राम्रो क्यान्डल पनि छ। सो यो एरियाभन्दा अब जस्तै भोलिको दिनमा यो working with lower Bollinger band गर्छ कि गर्दैन आवरली फ्रेममा, त्यसलाई पनि हेर्नुपर्छ है त। त्यो गऱ्यो भने चाहिँ अलिकति नेगेटिभ हुनसक्छ सर्ट टाइम फ्रेमको लागि। सो हाम्रो लङ टर्म र मिड टर्मको ट्रेन्ड एकदम सकारात्मक, एकदमै पोजिटिभ छ। सर्ट टाइमको लागि चाहिँ अलिकति ट्रेन्ड खुम्चेको हो कि भन्ने चाहिँ भन्न सकिन्छ। सो आफ्नो स्ट्राटेजी अनुसार चाहिँ यहाँहरूले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। सो मैले चाहिँ के गरेको छु भन्दा यो एरियामा मैले नि आजको क्यान्डल चाहिँ मैले एज it is छोडिदिएको छु। आज बिजी भएर मैले मार्केटलाई हेर्दा पनि हेरिनँ। सो अब भोलिको दिनमा चाहिँ म के गर्छु भन्दा अलिकति कि यो एरियामा चाहिँ क्यास म्यानेजमेन्ट गरेर बस्छु, हल्का रिट्रेसमेन्ट गर्न आउँदाखेरि यो एरियामा इन्ट्री गर्छु भनेर चाहिँ है त, सर्टेन लेभलमा इन्ट्री गर्छु भनेर चाहिँ बसेको छु। यो एरियामा साइडवाइज बसेर फेरि कन्टिन्यू गरिदियो भने त भइहाल्यो। यो एरियामा म्यानेज गरेको क्यास यो हाई ब्रेक गर्दा फेरि इन्ट्री गरि नै हाल्छु। सो मैले चाहिँ त्यसरी स्ट्राटेजी बनाएको छु। हल्का क्यास म्यानेजमेन्ट गर्न चाहिँ सल्लाह दिन्छु है त यो एरियामा चाहिँ मैले चाहिँ। सो हाम्रो चाहिँ त्यही नै एनालाइसिस छ। सो स्टकहरूमा चाहिँ नेप्से घटेपछि सबै नै घट्छ। मैले सब इन्डेक्सहरूको चाहिँ त्यतै स्टक र सब इन्डेक्सको चाहिँ एनालाइसिस गरिनँ है त। Thank you.